ल आज चाहिँ म कोस खेतीमा आएको छु फेरि। एक ठाउँ खाली हुँदैछ थोरै, त्यो एउटा माछाको कन्टेनरमा कति अट्छ र यति जति मटर कोसा रोप्छु है। कस्तो हावा चलिरहेछ भने नि आमा आजकल अब जाडो महिना लाग्यो नि त, 2 बजी 1 बजीदेखि नै हावा चल्ने स्टार्ट हुन्छ। त्यहाँ ठाउँ बनाउँछु अनि रोपिहाल्ने। अनि कस्तो भने मटर कोसा चाहिँ 2-3 छिमल नै भ्याउँछ क्या रोप्न पछिसम्म। पहिलाको चाहिँ यो यतिको भएर चाहिँ फेरि चराले यति खेदो गर्छ है भङ्गेरा परेवाले यसलाई। अब के गर्ने, यहाँ मजाले यो चाहिँ बरु है यो के अरे प्याज काटेको थिएँ नि, काटेर अलिअलि टाउको टाउको रोपेको हो। यो चाहिँ कस्तो दामी भइरहेछ भने नि प्याज। अब अस्ति एक दुईवटा त लगेर खाएँ है, किनेमा बनाउँदाखेरि मिठो हुन्छ नि त। प्याज चाहिँ दामी सप्रेको छ हौ। यो चाहिँ काँचो पात खाने हो, स्प्रिङ ओनियन कि के भन्छ नि। अनि यहाँनिर के हाम्रो छ्यापी हेर्नु न, छ्यापी पनि दामी भइरहेछ। अरू चाहिँ यो पछि दोस्रो लटको के मैले रायो रोपेको थिएँ नि, हेर्नु न खै के भएको। अन्त भङ्गेराहरूले टोकेर पनि हो छ्याक्रा छ्याक्रा बनाइदिन्छ हौ भङ्गेराहरूले, खै के भएको सबै उता भङ्गेराहरूले। उता त्यस्तै यहाँ पनि त्यस्तै पारेको थियो र छोपिदिएको, सबै खतम बनाइदिएको थियो कि। अनि यहाँ चाहिँ छोपिदिएको अलिअलि आउँदो रहेछ त्यो पात चाहिँ। भङ्गेरा त साह्रै साह्रै खतम जात क्या भङ्गेरा। यहाँ चाहिँ मैले रोपिसकेको हो तर उम्रेको छैन होइन। त्यही मटर कोसा नै रोपेको होइन न, भङ्गेराले गोलो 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 बनाइदिन्छ। यहाँनिर चाहिँ फेरि छर्ने हो मटर कोसा, छिमल छिमल हुन्छ नि त, ठिक्क हुन्छ। छर्छु। यो कौली हेर्नु न, कोपी यो छिप्पेको के कलर पनि आएको क्या, पर्पल कलर निक्लेको। ल हाम्रो यस्तै हो नि लोकल अर्ग्यानिक फुलकोपी खायो भक्कु खायो। ए हेर्नु न पर्पल कलर आएको। अनि यो पनि काट्ने अनि तुरुन्तै यहीँ खनेर गरिदिइहाल्ने, ठाउँ खाली नराख्ने हुन्छ। अब केही रोपेर 2-4 दिन खाली राख्ने यताउता हुन्छ, आफ्नो त ठाउँै छैन होइन। सो त्यही भएर यो गुन्द्रुक बनाउने हेर्नु न कस्तो दामी हुन्छ। अस्तिको गुन्द्रुक क्या दामी भएर चाहिँ मेरो हो। सब यिनीहरू सबै मलमा लगाउने, अहिले खनखान पारिहाल्छु अनि रोपिहाल्छु। ल खनेर रोपिहाल्ने हो अब त। अब यिनीहरू सबै मलमा हाल्ने, कोपीको पात किन ठाउँ खाली राख्ने, गरेको बेलामा आजै रोपिदिइहाल्ने। ल मैले चाहिँ यहाँ खनखान पारिसकेँ। मल चाहिँ थोरै मैले यही किचन वेस्टको निक्लेको मल लगाएँ होइन, अब पछि लाउँछु। ए दुईवटा दुईवटा गरिदिन्छु। यो चाहिँ खुल्ला राख्नै हुँदैन क्या, फेरि खत्तम पारिदिन्छ भङ्गेराले। महाराक्षस के भङ्गेरा जस्तो राक्षस चाहिँ केही पनि हुँदैन है क्या, त्यस्तो पो लाग्नु थालिसक्यो मलाई भङ्गेराले दुःख दिएको देखेर। धेरै गहिरो गयो भने नि यिनीहरू उम्रिँदैन। त्यस पछाडि त्यो अघि मटर कोसा कत्रो कत्रो भएको छ नि, तिनीहरूमा म लिक्विड फर्टिलाइजर लगाउँछु। अब फर्टिलाइजर लगाउने बेला भयो नि त, खासै रोप्नु अगाडि यस्तै अलिअलि के के लगाएकै छैन क्या। लिक्विड फर्टिलाइजर चाहिँ मैले बनाउने भनेको त्यही हो, परबाट गहुँत ल्याउने अनि त्यहाँनिर पिनाहरू लगाउँछु क्या, पिना लगाउँछु। गहुँतभित्र चाहिँ पिना थोरै हड्डीको मल त्यस्तो लगाएको छ क्या। अनि त्यो गहुँतलाई चाहिँ फेरि ल्याउने बित्तिकै लाउनु हुँदैन है, ल्याएर चाहिँ यसो पिना सिना लगाएर कम्तीमा पनि हप्ता दिन, छिटो भनेको म त 10-15 दिन 15-20 दिनै राख्छु क्या। यिनीहरूमा अहिले पानी नदिँदा पनि हुन्छ अथवा थोरै पानी दिँदा नि हुन्छ। गहुँत चाहिँ ल्याएर यहाँ खन्याउँछु होइन, अनि यहीँ लगाएर राख्छु। तर मैले अलरेडी यहाँ हिजो पनि ल्याइरहेको छ गहुँत। अब यसको लगाउने अनि यसको यहाँ खन्याएर स्टोर गर्छु, फेरि ल्याउँछु खाली गरेर है गहुँत। अनि त्यही हो, बाक्लो छ यहाँ पिना।
धेरै गर्नु हुँदैन, थोरै थोरै गरेको। अब यहाँ भरि पानी लाउने, हड्डीको मल सबै मिक्स छ, पानी भरि लाउने, एकदम बाक्लो छ नि त पिनाहरू लगाएर। ल अब यहाँ मटर कोसामा लगाइदिन्छु। यो चाहिँ यस्तो हुन्छ है, मलहरू चाहिँ हामीले चाहिँ यसरी यो मलहरू चाहिँ दिउँसो टन्टलापुर घाममा चाहिँ खासै लाउनु हुँदैन। अहिले चाहिँ लगभग 4 बज्न लागेको छ र अब जाडो महिना पनि छ नि त, त्यो भएर हालेको है। अब गर्मी महिना हो भने कुनै बेला चाहिँ अब गर्मी महिनामा अरू केही कुरा कुनै सब्जी गर्मीको सब्जीहरूमा चाहिँ हामीले एकदम त्यो घाम लागेको बेलामा लाउनु हुँदैन है, मर्छ नि त। अब अहिले त चिसो, अब साँझ परिहाल्छ एकैछिनमा है। यसरी लगाइदिने। अब मल लगाएको छैन नि त यहाँनिर। ल यहाँ चाहिँ अस्ति रोपेकोमा नि सुक्खा भएछ क्या, उम्रिन्छ उम्रिन्छ बिस्तारै। यसरी अब पानी पनि लाउने बेला भयो नि त। फेरि अहिले चिसो लागिरहेछ कि अब यसलाई चाहिँ यो अघि भर्खर रोपेको, साह्रै साँझमा हामीले 5 बजी त्यस्तो अँध्यारो भएपछि चाहिँ पानी दिनु हुँदैन, अब चिसो हुन्छ नि त, कक्रिन्छ। आजकल चाहिँ अब शीत पनि पर्छ है। अनि अब यो यताको पनि काट्ने, हेर्नु नि के हो यस्तो मसिनोमै एउटा एक पिस, एक पिस, लेग पिस होइन, एक पिस। अब यहाँ पनि रोप्नुपर्छ, केही रोपिहाल्नुपर्छ। ए यो एउटामा भएको छैन कि फेरि सानो हुँदैछ, यस्तैले गर्दाखेरि ऊ हुन्छ क्या। नभए यो दुईवटा खाली भइहाल्ने। ल हाम्रो यहाँनिर काउलीहरू के यो ओभर छिप्पिएर यस्तो भएको होला है, छिप्पियो के कलर आएको हो नि त। पर्पल काउली पनि पाउँछ, तर यो पर्पल चाहिँ होइन है, अर्ग्यानिक हो हाम्रो। अब साँझ पर्न लाग्यो क्या, आधी घाम आधी ऊ भइसकेछ। यो टमाटर पनि मरेछ यहाँ, निकालेर फाल्नुपर्छ है टमाटरहरू। हेर न पड्क्यो, पाकेर झरेर छ, यतातिर पनि छ, कता कता छ। ल कौसी खेती गर्दा चाहिँ यसो हुन्छ हौ हुनु चाहिँ। हेर्नु न पाकेर पेट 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 झरेर कहाँ कहाँ उछिट्यो। यिनीहरू त सबै नाबो है, नाबो टमाटर। यतातिर पनि छ, उता अर्कोतिर पनि छ। ए एक छाक मजाले हुने रहेछ है चटनी। गोलभेँडा अरे, रमभेँडा अरे यसलाई चाहिँ, मसिनोलाई चाहिँ। ल रमभेँडा, लु रमभेँडा। खोर्सानी पनि पाकिरहेछ, खोर्सानी पनि खाँदो रहेछ हौ भङ्गेराले, के केले आधी आधी बनाइदिइरहेको थियो अस्ति कहिले त, चुट्याएर फालिदिएँ। यस्तो मसिनो भने कम्ता पिरो छ। मेरो एकबार यसपालि अकबरेको बोट सबै रोग लागेर मरेर नि, नभए यतिखेरसम्म हुन्थ्यो। फ्रोजन गरेको त छ है। पिरो पिरो खोर्सानी, जिरे खोर्सानी जस्तै हो। ल यता नि पाकिरहेछ। ए टिप्छु अझै। ल खोर्सानी, खोर्सानी अलिक टिप्नु रहेछ, टिप्नुपर्छ। हावा कस्तो चिसो आउनु थालेको हावा। ल हावा चिसो चिसो आयो है। अब रायोको साग टिप्ने हो, पानी सानी लाउनु पर्ने छ, फेरि चिसो हुन्छ एकछिनमा। रायोको साग चाहिँ नि यो कालो खालको रायो हेर्नु न, मैले उता पर छिमेकीसँग मागेको 6-7वटा बोट, ठाउँ थिएन, एकै ठाउँ रोपिदिएँ। हुन त अस्ति पनि टिपेर खाएको, टेस्ट त अब सेम नै हो र पनि फरक खालको भनेर नि कालो रायो, कालो रायो हो टिप्नुपर्छ। ल सागहरू केही किन्नु पर्दैन ल सिजनको कौसी खेतीले गर्दा। धेरै साल भयो, महँगो पो छ अरे त्यतिखेर त रायोको साग त, त्यो पनि विषादी हालेको। ए ठाउँ नभएर अस्ति बिचबिचमा यो हालेको मेरो बिरुवा, यो साग ठुलो भएर यसले त ऊ गर्दो रहेछ क्या, सेप दिएर पात हेर्नु न यहाँ कत्रो साइज हेर्नु न, आमामा कत्रो साइज देखो। साइज।
ल ए एक चाक भइहाल्यो त यो एउटा माछाको क्यारेटकोले। एक।
ल एउटा माछाको क्यारेटमा होइन 6वटा यो रोपेको छ कालो खालको रायो। अनि हेर्नु न एक छाक पुग्ने। ए केही किन्नु पर्दैन, केही किन्नु पर्दैन। कौसी खेतले गर्दा भिडियो पनि लाउन पाउँछ, अर्ग्यानिक खानु पाउँछ, पैसा बच्छ, के के हो के के हो। ल ल यही हो आजको मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.